साइडबाट पनि माइकवाला गाडी आउँदैछ। साथीहरू, देशभरिबाट तपाईँहरू यहाँ आउनु भएको छ। अब यो अन्तिम धक्का दिने समय हो साथीहरू, सुविधाको राजनीति नगर्नुहोस्, अगाडि बढ्न दिनुहोस् मिडियाको गाडीलाई। मैले सम्पूर्ण साथीहरूलाई निवेदन गरेँ, प्रहरीको साथीभाइहरूलाई मैले प्रहरीको सम्पूर्ण टिमलाई मैले निवेदन गरेँ, हामीलाई माइती घरतर्फ सिधै जान दिनुहोस्। यो शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्दैछौँ, तपाईँहरूले समन्वय गरिदिनुहोस्। यो छेउमा बस्नुभएको सम्पूर्णलाई मैले निवेदन गरेँ, अगाडिको बाइक गाडी माइती घरमा गएर रोकिदिनु होला। सम्पूर्ण साथीहरू माइती घरतर्फ अगाडि बढ्नु। यो छेउमा बस्न तपाईँहरू आउनु हुँदैन। रोकिदिनुहोस् गाडीलाई। तपाईँहरू यो छेउछेउमा बस्ने काम नगर्नु, अगाडि बढ्नुहोस् साथीहरू। यसरी किन?
गणतन्त्र आए पनि त्यही अगाडि बसेर कराउने मात्र हुने हो जताततै।
जुन दिन राजसंस्था आउनेछ, अनिवार्य नेपाली जनताले शीतलता प्राप्त गर्ने छन्। त्यसैले अबदेखि अहिले हामी रुखको मुनि शीतल बसेर यहाँ नबसौँ।